मालियो गेमाले मालियो।
नखाएको यो
हाम्रो फेरि यस्तो कुरा गर्ने
भन्छ बजाइदिएला नि बाउले फेरि तँलाई।
के भन्दै आकी आ पुरै फाल्न छ खुट्टा क्यार्ने बिचरा गाह्रो छ, गाह्रो छ। हेलो नमस्ते साथीहरू, हजुरको नयाँ स्वागत छ। आज चाहिँ म बिहान बिहानै चाहिँ मम्मीलाई चाहिँ रोटी बनाएर ल्याइदिएँ,
हाल्दै त भनेको त है डङ डङ्दैछ अब यहाँ मुखले चबाउनु हुन्न के।
रोटी ल्याइदिएछु। अलिक टाइटी भएछ। अब मैले क्यार्छु भन्दा चाहिँ यसलाई चाहिँ म चलाउँछु।
लात्तेले बाहिर उठाइदिएला साला कुत्ता। उता
अब खानिदिन्छु, गर्नुहोस्।
उता गएको आ गर्नु हुन्न तेरो तेरो खान्न मैले त्यस्तो साह्रो त म त खाना चबाउनु सक्ने त तिर्जा भन्दा किन त्यस्तो अन्त।
यता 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 गर्नुहोस्। रोटी हाल्दै रहन्छु, खानु कोलो रोटी हाल्दैन, गाह्रो छ गाह्रो छ, यस्तै हो। हाम्रामा आज सबै रियुनियन भएपछि मम्मी त्यहाँ, बा यहाँ हुनुहुन्छ, हाम्रो ड्याडीजी यहाँ हुनुहुन्छ, म यता। हाम्रो घरमा अब एउटा कमी भनेको विशालको मात्रै हो, अरू सबै छन्, त पनि एक दुई दिनमा आउँछ होला साथीहरू, यस्तै हो।
अरूलाई कुरा काट्ने भाउ किन पार्ने?
हाम्रो फ्यामिलीको सबै रियुनियन देख्न। अनि यहाँ चाहिँ दिदीले पठाइदिएको घिउ पनि छ, मम्मी हेर्नुहोस्, गोमा दिदीले पठाइदिएको घिउ।
फले।
मम्मी जान, बाले यहाँ औषधि लाउँदै हुन्छ। हेर्नु बा, गोमा दिदीले पठाइदिएको घिउ। देखेँ त्यस्तै छ। अब यो घिउलाई खनाउनु पर्यो। यस्तो ढुङ्गो दाइ भयो हौ, पुरै टाउको फुट्छ यसले हान्ने त। अब यसलाई कसरी क्यार निकाल्ने हेर्दै हेर्नु त्यहाँ। यो घिउ तुस पगाल्नको लागि चाहिँ यो ढुङ्गो जस्तो घिउलाई चाहिँ हल्का तातो पानीमा चाहिँ हालिदिएको छु खर। अब एक डेढ घन्टा यसलाई यस्तै छोडिदिने, अनि त्यसपछि यो पग्लेला नि त। त्यतिसम्म चाहिँ अब साथीहरू खानासाना बनाउने। साथीहरू यहाँ चाहिँ मम्मीले चाहिँ खाना लाउन, घरमा खाना लाउन, यो मैले चाहिँ भिजाएर राखेको पुरा लिक्विड फर्ममा आइसकेको छ। अब यसलाई चाहिँ सर्लक्क खनाउने होला। ल साथीहरू, फाइनली चाहिँ मैले चाहिँ घिउ सिउ निकालेर निकालिसकेँ। घिउ निकालेँ, त्यो बाट यसमा निकालिसकेँ, ट्रान्सफर गरिसकेँ। ट्याक्क लाएर सेट हुन दिने, त्यही नै साथीहरू। अनि त्यहाँ हाम्रो बाबालाई बोलाएर खाना खानु दिएर पनि भ्याइसक्यो। अनि यहाँ चाहिँ दिउँसो चाहिँ हामी सानीमाई फेरि नातिनी स्याहार गर्न आउन छ। अनि हामीले देखाएको त अस्तिवाला यो यस्तो राम्रो हुने रहेछ कि कुरो चढ्नु। स्वेटर पनि यस्तो सही छ, एक दिन राम्रोसँग देखाउँला।
यता हेर मामालाई,
अब बिचरा पोलेछ हान्जीला के गर्ने त्यो छ।
कसले हेर हजुर मामालाई हेर मामालाई।
नातिनी स्याहार गर्न फेरि आउन स्कुलबाट, सानो स्कुल जान थियो आइसक्नु, त्यही नै साथीहरू। ल साथीहरू, हामी चाहिँ फाइनली अब बहिनीलाई अगाडि तपाएर सुतायौँ हो त्यहाँ। अनि सानीमा पनि फेरि स्कुलतिर जान लाउन। अब त्यही हो, बहिनीलाई केही समस्या पऱ्यो म छँदैछु पऱ्यो यहाँ। अब त्यो हिटरलाई चाहिँ माथि राख्नु पऱ्यो, अनि त्यसपछि अब बसेर हेर्ने, त्यही नै साथीहरू। ल साथीहरू, फाइनली सानीमा चाहिँ स्कुल भइसक्नु भयो। अनि त्यसपछि हाम्रो मम्मीले चाहिँ नरिवल कोर्ले बहिनीलाई खुवाउनु भन्नुभएको छ। यसलाई कोरेर दुधमा भिजाएर ल टक्क दिन्छु साथीहरू। ल साथीहरू, नरिवललाई चाहिँ मैले धुलो बनाएर रेडी बनाइसकेँ। अब यसलाई चाहिँ टक्क लाएर दुधमा हाल्दैन यसैमा, अनि टक्क तताएर लगाएर बहिनीलाई खाँदैन साथीहरू। ल साथीहरू, बहिनीलाई चाहिँ अब दुध सुध खाँदै सब चिज भयो। अनि त्यसपछि अब केटाको रुममा आएको चाहिँ डल्लो रुम चाहिँ यस्तो बनाएको रहेछ, ठ्याक्क देख्न सक्नुहुन्छ। कडक बनायो यो रुमलाई चाहिँ भनौँ। यो रुम पहिला भनेको पुरा स्टोर रुम जस्तो युज हुन्थ्यो हाम्रो, त्यस्तो हुन्थेन। अहिले बिचरा दिदी आएपछि रुम खोज्छ त र यस्तो छ हालत, के गर्नु सकेन, ठिक छ, त्यही नै हो। अब आज यसो क्रिकेट खेल्नुपर्छ क्या नि सोध्छ, अब यसो क्रिकेट खेल्नुपर्छ क्या, ब्याट बल ल्याएर। अब हाम्रो बल कस्तो के छ तपाईँले देखाउँदै साथीहरू।
ए बल त ग्रिन कलरको छ।
साथीहरू, हामी यसो अब भुल्नु पऱ्यो, टाइम पास गर्नु पऱ्यो भनेको। हाम्रो बल, यो बल चाहिँ केलेबाट बनेको, पुरा बवाल छ, बाउन्स पनि हुन्छ, यस्तो मस्त छ बल, सही छ बल जस्तै, आवाज पनि आउनु, कसैलाई डिस्टर्ब पनि हुन्न। यसो एकैछिन 5-10 मिनट खेल्न पर्यो टाइम पासको लागि भनौँ। त्यही नि उस्तो बौला लिएर ब्याट लिएर हिँड्यो साथीहरू। साथीहरू, हामी चाहिँ क्रिकेट खेल्ने भनेको अब बाबाले चाहिँ फुटबल बनाउन छ, त्यहाँ दोकानतिर जान लागेको साथीहरू। अब बाबाले चाहिँ मलाई दोकानमा बस्न बोलाउनु आएको रहेछ, मम्मीको दोकान, आफू चाहिँ आफ्नो दोकानमा जान। त्यही भएर म चाहिँ मम्मीको दोकानमा मस्त बस्ने भनेर, मम्मीले चिया खान्छ नि क्या, त्यही भएर चाहिँ मलाई बोलाउनु त। अब एकैछिन बसेँ, मम्मी हाँस्य गरेर भने टक्क लगाएर दोकान आइभयो। ऊ बाबाको दोकान ऊ छ, त्यही नै साथीहरू। ल हार्मोनियम फाइनली एक कप चिया खाएर आउन, तर 5 घन्टा लाएर। तपाईँ के कहाँ क्या जान आएको घर? अब दाँत दुखेको भन्दा किन त चिया खान आउँदै
त्यही त्यहाँ त चिसो भएको र यहाँ जाडो, अब केही खानेकुरा छैन।
अनि चिया खाएरै सन्चो हुन्छ दाँत।
चिसो खाना।
लजिक हेर्नु, लजिक यस्तो छ, लजिक के भन्ने, खानै हुन्न त तपाईँले भुटेर क्या नहर।
चिसो खाना।
रोटी हाल त।
यस्तो छ अरे मम्मीको। त्यत्रो एक लगभग 1.5 घन्टा भइसक्यो मम्मी गएको, यतिखेर आउन छ अझ पनि, अझ रोटी र के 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 भन्दै हुन्छ, यस्तो यसरी गाह्रो छ।
1.5 घन्टा भयो।
अब घर जान पर्यो। ल फाइनली म चाहिँ घर आइसकेँ। अब यहाँ आउँदा चाहिँ दाउरा चिर्ने कार्यक्रम भइरहेको छ।
ठुलो टकटका को त सलिको।
यसरी टक्क लाएर भान्जी सेक्नको लागि दाउरा चिर्नु पऱ्यो नि त। मेरो त खासै ढङ्ग छैन, हेरौँ ढङ्ग, यिनीहरूको ढङ्ग आज ढङ्ग हेर्नुपर्छ। ल साथीहरू फाइनली चाहिँ अब माथि चाहिँ अब दाउरा काट्ने काम चाहिँ भइरहेछ। हामी चाहिँ अब अघि नै क्रिकेट खेल्ने भनेको यसो चिसो पारेरै अब सेफ्टी बल जान्छ नि त बाहिर, त्यही भएर यस्तो बनाएर सेफ्टी गराएपछि अब यसो क्रिकेट खेलिन्छ। अब मोटीले माथि आगो बाल्दैछ, तपाईँलाई फेरि अरू काम गर्छ। ल साथीहरू हाम्रो चाहिँ क्रिकेट खेल्न भइसक्यौँ। भइसकेपछि यहाँ चाहिँ भित्र आएको छ हाम्रो भान्जी। उहाँ खानालाई यस्तो छ कि कुरै छोडिदिन्छु, आ कि आ पुरै फाल्न छ खुट्टा। क्यार्ने बिचरा गाह्रो छ, गाह्रो छ, कसो गर्न छ उहाँ क्या यस्तो छ। अब हामी चाहिँ अब भान्जी अब खानेकुरा भइसक्यो। अब चाहिँ मम्मीको दोकान बन्द गर्न जाने भनेको। आज चाहिँ फेरि हामी शिशिरको पद बढाइदिउँ। आज हिजो भाँडा बाँध्न लगाइदियो पनि आज कपडा धुन लगाइदियो। हामीले शिशिरलाई दिन प्रतिदिन पद बढाउँदैछौँ। अब एकपटक फेरि भान्जीको अब गुगा थाङ्रा धुन लगाइदिने हो कि धोइसकिस्? ए अहिले धोइदिएछ। ल यहाँ अहिले गुगा थाङ्रा धुन लगाइदिएको। ए सही हो, यसलाई हामीले दिन प्रतिदिन यसलाई पद बढाएको बढाइ गर्छौँ। त्यही नै साथीहरू। ल साथीहरू फाइनली चाहिँ म दोकानमा आएँ। दोकानमा आएर चाहिँ दोकान पनि बन्द गरेर गइसक्यो। सामान प्याक गरियो। अब यसलाई चाहिँ लाउने अनि त्यसपछि जाने हो। मम्मी आउँछ। आज दाँत कस्तो हो? आज ठिकठाक हुनुहुन्छ है, त्यही भएर यस्तो न आज मुसलमान चाहिँ नजानु। के गर्ने यस्तै छ है, फुल्ले यो गालो यस्तरी टक्क लाएर त्यस्तै। अब के गर्ने, एकैछिन अब बन्द गर्ने, त्यसपछि घर जाने। ल साथीहरू म चाहिँ फाइनली घर आइसकेँ। घर आएर बाल चाहिँ खान दिइसकेँ। अनि हामीलाई चाहिँ आज चाहिँ मैले चाहिँ कस्तो तरकारी बनाउँदैछु भन्दाखेरि तपाईँको चाहिँ मटर, फुलकोपी अनि चिकन मिक्स गरेर आज तरकारी बनाउँछु। के कस्तो तरकारी बन्छ हेरौँ साथीहरू। ल ल साथीहरू हाम्रो चाहिँ तरकारी यस्तो भइसकेको छ। अब चाहिँ लगभग लगभग यो पाक्यो। त्यही नै साथीहरू यहाँ तल आएको त यहाँ त मान्छे त माथिबाट आगो टिपेर तलै आएर यहाँ ताप्न लान्छ सबैले।
होइन, यस्तै यस्तै ल्याएर
अब ड्याडीजी पनि आउनु। ड्याडीजी कसो गर्नुहुन्छ? तपाईँलाई भोट हाल्नु पर्यो केमा भोट हाल्ने भन्नु त?
ड्याडीले त भो पिट्दै वचन गर भन्ने भयो।
ड्याडीजी
त्यहाँ केटा के को पेराक्रा पुरो पारी होस् एकछिन।
तपाईँलाई भोट हाल्नु पऱ्यो केमा हाल्नुहुन्छ भन्नु त?
पाँचै हुन्छ।
घन्टीमा हाल्ने हो कि एमालेमा हाल्ने हो?
नखाएको यो घन्टी बजाइदिएला नि बाउले फेरि तँलाई।
अरे फेरि यस्तो कुरा गर्ने के भन्दै थियो?
रुवाले घन्टी।
ए यस्तै छ है, सबजना यही हुनुहुन्छ।
हो एकछिन पाक्न दे।
आजबाट यति नै थियो।
हो म बजिरहेको
आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु।
होइन, यहाँ सुन्ने।
बाई।
यहाँका कपडा लैजाएर।